काभ्रे जिल्लामा 16 करोड भन्दा बढी रकम महिला हिंसा न्यूनीकरणका लागि सरकारी तथा गैर सरकारी निकायबाट एक आर्थिक वर्षमा खर्च हुने गरेको छ। दुई दर्जनभन्दा बढी गैर सरकारी संस्थाले भूकम्पपछि महिला हिंसा बढेको भन्दै फरक फरक कार्यक्रम लिएर जिल्लाभित्रै पनि प्रहरीको पछिल्लो तथ्याङ्कले महिला हिंसा घट्नुको सट्टा झनै बढ्दै गएको देखाएको छ।
यसको मूल जड भनेको अघि नै मैले भने बेरोजगारी हो, आर्थिक हो मूल जड। जबसम्म हामीले आर्थिक रूपले चाहिँ महिलाहरूलाई चाहिँ सबल बनाउन सक्दैनौँ तबसम्म यो हिंसाहरू चाहिँ हामीले एउटा प्रोग्राम गरेर, एउटा सचेतनामूलक कार्यक्रम गरेर मात्रै यो हट्छ भन्ने चाहिँ यो सम्भव हुँदैन। यसको लागि चाहिँ राज्यले रोजगारको चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। प्रत्येक घरमा रोजगार भयो भने यो महिला हिंसा चाहिँ अब निर्मूलै त नभनौँ तर धेरै हदसम्म घटेर जान्छ। किनभने जहाँनिर चाहिँ आर्थिक सबलता छ र परिवारमा सुख शान्ति छ भने त्यहाँनिर यो प्रकारको हिंसाहरू धेरै कम भएर जान्छ।
प्रहरी तथ्याङ्क अनुसार काभ्रेका ग्रामीण भेगमा मात्र नभई सहरी क्षेत्रमा समेत महिलाको अवस्था दर्दनाक बन्दै गएको देखिन्छ। घरेलु हिंसा, बहुविवाह, कर्तव्य ज्यान, जबरजस्तीकरणी, बक्सीको आरोप जस्ता हिंसामा महिला शिकार बन्दै गएको प्रहरीको तथ्याङ्कले देखाउँछ। जिल्ला प्रहरीमा आर्थिक वर्ष 2072-73मा 14वटा बहुविवाहको मुद्दा परेको थियो भने चालु आर्थिक वर्षको 3 महिनामा नै 4वटा बहुविवाहको मुद्दा परिसकेको छ। त्यस्तै गत आर्थिक वर्षमा जबरजस्तीकरणीको मुद्दा 17वटा मात्रै थिए भने चालु आर्थिक वर्षमा 7वटा मुद्दा प्रहरीमा परिसकेको छ। गत आर्थिक वर्ष 72-73मा घरेलु हिंसा भएको भन्दै जम्मा 251वटा उजुरी प्रहरीकोमा परेकोमा चालु आर्थिक वर्षको 3 महिनामा नै 53वटा उजुरी परिसकेको छ। त्यसगरी महिलाहरूमा अशिक्षा र आर्थिक अवस्था कमजोर भएको कारण महिला हिंसा बढ्दै गएको अनुसन्धानले देखाएको प्रहरीको भनाइ छ।
जस्तो 14-15 वर्षको हो, भाग्यो, बिहा गरे, उनीहरूको ठेगान मिलिसकेपछि कि फल्ना केटासँग गएको रहेछ, केटा पनि ठिकै रहेछ भनेपछि घर परिवारले पनि स्वीकार गरिसकेको अवस्थाले गर्दाखेरि विशेष गरी महिलाहरू चाहिँ हराएको हामीलाई जति उजुरी पर्छ फेला परेको चाहिँ त्योभन्दा धेरै कम उजुरी पर्ने गरेको छ। कारण चाहिँ त्यो भएकोले जस्तो उनीहरूले अनि बिहा गरेर गएको, केटासँग गएको कन्फर्म भएपछि उनीहरूले फेरि पुलिसमा आएर हामीले खोजेको मान्छे त बिहा गरेर गएको रहेछ भनेर त्यो हिसाबले आउँदैन।
त्यसो त महिला हिंसा मात्रै नभएर प्रहरीकोमा महिला तथा बालबालिका सेलमा पुरुष हिंसाको समेत मुद्दा पर्ने गरेको छ। गत आर्थिक वर्षमा 4वटा पुरुष हिंसाको उजुरी परेको छ भने चालु आर्थिक वर्षको 3 महिनामा नै 2वटा पुरुष हिंसाको उजुरी परेको छ। महिलाहरू विशेष गरी महिलाहरूबाटै पीडित हुने गरेको महिला अधिकारवादीहरूको भनाइ छ।
शिक्षामा आवश्यकता छ। छोरा र छोरीलाई समान रूपमा शिक्षा दिनु, उसलाई सम्मान गर्नु र अधिकार दिनु, यो नै सर्वप्रथम चाहिँ जरुरी छ। राज्यका हरेक तहबाट पनि लाग्नुपर्छ र जस्तो संविधानमा बनेका महिला हिंसाका अन्त्यका लागि, न्यूनीकरणका लागि छन् भने तर व्यवहारमा कानुनमा पनि व्यवस्था हुनु पर्यो।
महिला हिंसा न्यूनीकरणका लागि महिलामा सचेतनामूलक कार्यक्रम चलाउनु पर्ने उनीहरूको बुझाइ छ। सैद्धान्तिक रूपमा कागजी प्रक्रियामा मात्र कुरा गर्ने परिपाटीले गर्दा पनि गैर सरकारी संस्था वास्तविक पीडित महिलाहरूको नाममा खासै प्रभावकारी बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।